एउटा यस्तो ठाउँ जहाँ कुकुरसँग बालबालिकाको विवाह गराइन्छ। संसारमा अझै पनि धेरै अन्धविश्वासहरू रहेका छन् जसलाई आजसम्म पनि मानिसहरूले पछ्याइरहेका छन्। भारतको जमशेदपुर स्थित आदिवासीहरूको बाहुल्य रहेको आदित्यपुर गाउँमा एउटा अन्धविश्वासको परम्परा अझैसम्म पनि कायमै छ। गाउँमा यदि कुनै पनि बच्चाको पहिले माथिको दाँत झर्यो भने त्यसलाई ठूलो अलक्षिण मान्ने गरिन्छ। सोही अलक्षिणलाई भगाउनका लागि बच्चाहरूको कुकुरसँग विवाह गराइदिने प्रचलन रहेको छ। बालकहरूलाई कुकुर्नीसँग र बालिकाहरूलाई कुकुरसँग जोडी बाँधिदिने यो अन्धविश्वास आजसम्म पनि त्यहाँका मानिसहरूले पालना गर्दै आएका छन्। आफ्ना छोराछोरीलाई कुकुरसँग विवाह गराउने बाबुआमाले खराब ग्रहलाई काट्नका लागि यस्तो गरेको बताउने गरेका छन्। सानैमा कुकुरसँग विवाह गराइदिएपछि ठूलो हुँदा उनीहरूलाई ग्रह दशाले पछ्याउन नसक्ने त्यहाँका मानिसहरूको विश्वास रहेको छ। उक्त आदिवासी समाजमा अलक्षिण हटाउने नाममा यो कुप्रथा चलेको हजारौं वर्ष भइसकेको छ। अहिले पनि ती आदिवासीहरू यसलाई आफ्नो संस्कृतिकै अङ्गका रूपमा मान्ने गरेका छन्। एउटा यस्तो ठाउँ जहाँका महिला जीवनभर मात्र एकपटक नुहाउने गर्छन्, त्यो पनि आफ्नो विवाहमा। अफ्रिकाको उत्तर पूर्वी नामिबिया स्थित कुनेन प्रान्तमा बस्ने हिम्बा जनजातिका महिलाहरू आफ्नो जीवन पर्यन्तसम्म मात्रै एकपटक नुहाउने गर्दछन्, त्यो पनि आफ्नो विवाह हुने बेलामा। उक्त समुदायका महिलालाई पानीको प्रयोग गर्न निषेध छ। साथै उनीहरूले आफ्नो कपडा धुन पनि पाउँदैनन्। त्यहाँका महिलाहरूको शरीरको छालाको रङ पनि रातो हुन्छ। हिम्बा जनजातिका महिलाहरू नुहाउनुको साटो शरीरबाट दुर्गन्ध नआओस् भनेर विशेष प्रकारका जडीबुटीहरूलाई पानीमा उमालेर त्यसबाट आउने बाफले आफ्नो शरीरलाई फ्रेस राख्ने गर्दछन्। त्यसै कारणले कहिल्यै ननुहाउँदा पनि उनीहरूको शरीर दुर्गन्धित भने हुँदैन। प्राय जिउ नाङ्गो हुने यस समुदायका महिलाहरू आफ्नो छालालाई घामबाट बचाउनका लागि विशेष खालको लोसन लाउने गर्दछन्। त्यो लोसन जनावरको बोसो र हेमाटाइट नामक खनिजको धुलोलाई एकसाथ मिलाएर तयार पारिएको हुन्छ। हेमाटाइटका कारण छालाको रङ रातो हुने गर्दछ। लेपनले उनीहरूको ज्यानलाई किराहरूले टोक्नबाट पनि जोगाउने गर्दछ। पुरुषहरूबाट अलग देखिनलाई पनि त्यस समुदायका महिलाहरू शरीरमा रातो रङ लगाउने गर्दछन्। एउटा यस्तो ठाउँ जहाँका पुरुषले दुईवटा विवाह नगरे जेल जानुपर्छ। हाम्रो देशमा बहुविवाह कानुनत प्रतिबन्ध रहेको छ र एकभन्दा धेरै श्रीमती बनाउने पुरुषलाई सजाय पनि हुने गर्छ। तर अफ्रिकी देश इरिट्रियामा दुईजना महिलाहरूसँग विवाह नगरी सजाय मिल्ने कानुन रहेको छ। इरिट्रियामा हरेक पुरुषले कम्तीमा दुईजना महिलाहरूसँग विवाह गर्नु नै पर्ने हुन्छ। इरिट्रियामा महिलाको तुलनामा पुरुषको जनसङ्ख्या निकै कम छ। सोही कारण सरकारले सबै पुरुषलाई दुईजना महिलासँग विवाह गर्नै पर्ने कानुन बनाएको हो। कुनै पनि महिला अविवाहित बस्नु नपरोस् भन्ने मनसायले यस प्रकारको अनौठो कानुनको निर्माण गरेको हो। कानुनको उल्लङ्घन गरी दुईवटा विवाह नगर्ने पुरुषलाई जेलको सजाय हुन्छ। पुरुषलाई मात्र सजाय हुने होइन, महिलालाई पनि। यदि पहिलो श्रीमतीको रूपमा विवाह गरेर भित्रिएका कुनै पनि महिलाले आफ्नो श्रीमानलाई दोस्रो विवाह गर्नबाट रोक्ने प्रयास गरेमा त्यस्ता महिलालाई पनि सजाय हुने कुरा कानुनमा उल्लेख गरिएको छ। श्रीमानलाई दोस्रो विवाह गर्नबाट रोक्ने महिलालाई जन्म कैदको सजाय हुन सक्ने प्रावधान कानुनमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख गरिएको छ। महिला मात्र जान पाउने अनौठो टापु। हामीले गर्ल्स पार्टी, गर्ल्स स्कुल र गर्ल्स होस्टेल आदिको बारेमा सुनेका छौँ, तर महिलाहरू मात्रै जान पाउने टापुको बारेमा सायदै केहीलाई मात्र थाहा होला। उक्त टापुमा पुरुषहरू जान निषेध छ। उक्त महिलाको लागि मात्र खुल्ला गर्नुमा अमेरिकी व्यवसायी महिला क्रिस्टिना राथको then छ। फिनल्यान्डको बाल्टिक समुद्र नजिक पर्ने यो टापुको नाम सुपर सी हो। उक्त टापु गर्मीयाममा मात्र खुल्ने गर्दछ। अमेरिकी व्यवसायी राथ लामो समयदेखि त्यस्तै ठाउँको खोजीमा थिइन् जहाँ महिलाहरूले स्वतन्त्रतापूर्वक पार्टी गर्न सकुन् र मजाले रमाइलो गर्न पाउन्। उनले त्यस टापुमा भव्य रिसोर्ट पनि बनाएकी छन्। 8.4 एकड क्षेत्रफलको यो टापु राथले किनेर त्यहाँ आफ्नै नियम लागू गरेकी हुन्। रजस्वला हुँदा महिलाहरूलाई गाउँबाटै लखेट्ने ठाउँ।
भारतको एउटा गाउँमा अनौठो परम्परा छ जुन सुन्दैमा पनि अचम्म लाग्छ। भारतको आन्ध्र प्रदेश स्थित अनन्तपुर जिल्लाको रोला मण्डल गन्ता हल्लागोट्टी गाउँमा महिलाहरूलाई सुत्केरी भएको 3 महिना र रजस्वला भएको समयमा गाउँबाट नै निकाल्ने गरिन्छ। कादोगुल्ला समुदायका मानिस बस्ने गरेको यो ठाउँमा 120 घरधुरी छन्। भारतीय सञ्चार माध्यमका अनुसार त्यहाँका महिलाहरूले रजस्वला भएको 5 दिनसम्म र बच्चा जन्माएको सुरुका 3 महिनासम्म गाउँमा नै बस्न पाउँदैनन्। जब 3 महिना पुग्छ त्यसपछि घर फर्किनु अघि सुत्केरी महिलाले एउटा मन्दिरमा गएर आत्मशुद्धिको पूजा गर्नुपर्ने चलन रहेको छ। सञ्चार माध्यमहरूका अनुसार महिलाको सुत्केरी हुने दिन आएसँगै उनलाई घरबाट निकालेर गाउँभन्दा बाहिर बाँसले बनाएको र ताडका पातले छाएको र छोपेको झुपडीमा लगेर राखिन्छ। बच्चा जन्मेपछि उक्त झुपडीमा 3 महिनासम्म राख्ने गरिन्छ। दर्शकवृन्द, यी त थिए विश्वका 5 अनौठा कुराहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।